साथीहरू नमस्ते। तपाईहरुलाई याद होला सन् 2016 को त्यो दिन जब विश्व क्रिकेटका आजका सुपरस्टार रचिन रविन्द्र, फिन एलन र ग्लेन फिलिप्सहरूलाई नेपाली युवा टोलीले स्तब्ध पारेको थियो। न्युजिल्यान्ड जितको लागि एकदमै नजिक रहेको थियो र हामी धेरैले टेलिभिजन बन्द गरिसकेका थियौँ। तर अचानक एउटा त्यस्तो खेलाडी बलिङमा आउँछ जसले क्याप्टेनसँग जबरजस्ती ओभर मागेरै खेलको नक्सा नै बदलिदिन्छ।
आइसिसी अन्डर 19 विश्वकप क्रिकेट प्रतियोगितामा नेपालले बिहिबार आफ्नो पहिलो खेलमा न्युजिल्यान्डलाई 32 रनले पराजित गर्दै सुखद सुरुवात गरेको हो। नेपालभन्दा बलियो राष्ट्र मानिन्छ न्युजिल्यान्ड। त्यसैले पनि सायद कमैले सोचेका थिए होला नेपालले जित्छ। प्रेम तामाङले 2 विकेट लिन सफल भए।
आज हामी कुरा गर्दैछौँ नेपालको त्यो गोल्डन जेनेरेसनका सबैभन्दा प्रभावशाली अलराउन्डर प्रेम तामाङको, जसले ऋषभ पन्तलाई बोल्ड गरे।
Bowling, finally the wicket comes for India. Rishabh Pant playing unselfish cricket.
जसले आवेश खानलाई छक्का प्रहार गरे।
So this is what he likes doing, set. Oh, it's gone through, and that's going to be six runs as well.
नेपाललाई इतिहासमा पहिलो पटक विश्वकपको क्वार्टर फाइनलसम्म पुर्याए। तर आज उनी कहाँ छन्? किन उनी सन्दीप लामिछाने वा दिपेन्द्र सिंह ऐरी जस्तो स्टार बन्न सकेनन्? एउटा ठूलो पोटेन्सियल भएको युवा खेलाडी कसरी ओझेलमा पर्न गयो? आउनुहोस्, आज प्रेम तामाङको राइज एन्ड फलको तितो यथार्थलाई खोलौँ। 28 जनवरी 2016 बङ्गलादेशको फातुल्ला क्रिकेट स्टेडियममा विश्वकपको आफ्नो पहिलो खेलमा टसको लागि नेपाल अन्डर 19 क्याप्टेन राजु रिजाल पिच सेन्टर अगाडि पुग्छन्। अगाडि न्युजिल्यान्ड रहेको थियो। वर्ल्ड कप अगाडि युएईमा अस्ट्रेलिया पाकिस्तानसँग ट्रायङ्गुलर सिरिज र श्रीलङ्का अनि अफगानिस्तानसँग चाहिँ वार्मअप म्याचहरू खेलेर एकदमै राम्रो एक्सपोजर अनि तयारीको साथमा आएको न्युजिल्यान्ड। क्याप्टेन जस फिनीले टस जितेर पहिला बलिङ रोज्छन्। नेपालले पनि वर्ल्ड कपको लागि भारतमा अन्तिम तयारी गरेको थियो। किर्तिपुरमा सुपर लिग गरेर छानिएका खेलाडीहरूले दिल्ली, हिमाचल प्रदेशमा विशेष प्रशिक्षण पनि लिएर आएका थिए। अफगानिस्तानसँग अभ्यास खेल पनि खेलेको थियो नेपालले दुईवटा, तर दुवै अभ्यास खेल हारेर आएको थियो। तैपनि नेपालका हेड कोच जगत टमाटा, उनलाई असिस्ट गरिरहेका विनोद दास आशावादी पनि थिए। राम्रो सुरुवात गरेका ओपनर सन्दीप सुनारलाई 39 रनमा रचिन रविन्द्रले आउट गरिदिए। पछि राजु रिजाल र आरिफ शेखले मिडल अर्डरमा उत्कृष्ट ब्याटिङ गरे। उनीहरूले राम्रो पार्टनरसिप गरे। त्यति बेला कुशल भुर्तेल आठौँ नम्बरमा ब्याटिङ गर्थे। त्यो दिन उनले 23 बलमा 35 रन बनाउँदा नेपालले 239 रनको एउटा ठूलो टार्गेट दिन सफल भएको थियो। नेपालले रचिन रविन्द्र र फिन एलनलाई चाँडै आउट गरेको भए पनि ग्लेन फिलिप्स र जस फिनीको पार्टनरसिपले 25.4 ओभरमा न्युजिल्यान्ड 103मा 2को अवस्थामा रहेको थियो। मलाई याद छ, अब मैले काम छैन भनेर टेलिभिजन बन्द गर्नै आँटिसकेको थिएँ। सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी जस्ता स्टार स्पिनरहरूलाई पनि सहजै खेलिरहेको थियो यो जोडीले। विकेट आइरहेको थिएन। नेपाल एकदमै दबावमा थियो, खेल हातबाट फुत्किँदै थियो र खेलमा फर्किन अब ढिलो भइसकेको थियो। कप्तान राजु रिजाल चिन्तामा थिए, दबावमा आइसकेका थिए। आरिफ शेख, सुनिल धमला सबैलाई ट्राई गरे तर विकेट आइरहेको थिएन। यस्तो बेलामा एउटा हेर्दै आत्मविश्वासी जस्तो देखिने बडी ल्याङ्ग्वेज, अलिकति हाइट हुइट गर्ने नेचर भएका अलराउन्डर प्रेम तामाङ अगाडि बढ्छन्। क्याप्टेन राजु रिजाललाई भन्छन्, यो ओभर मलाई देऊ। 26औँ ओभर कप्तानसँग आफैले मागेर बलिङ गरेका प्रेम अफ ब्रेक स्पिन गर्थे। सुरुका 5 बल उनले लगातार स्टम्पमा राखे। लास्ट बल थियो, स्ट्राइकमा 52 रन अर्धशतक प्रहार गरिसकेका ग्लेन फिलिप्स थिए, जसले यो खेललाई नेपालको हातबाट टाढा लैजाँदै थिए। फिलिप्स त्यति बेला पनि एउटा क्षमता भएका खेलाडी थिए, हेर्नुहोस्। अहिले त खैर वर्ल्ड क्लास नै भइसके। प्रेमले थोरै क्विक सर्ट बल दिन्छन्, फिलिप्सले पुरा पुल गर्नको लागि रेडी भएर पुल पनि गरे, तर सिधा डिप स्क्वायर लेगमा सब फिल्डर शङ्कर राणाको हातमा क्याच आउट। मैले बन्द गर्नै लागिसकेको टेलिभिजनको स्विचबाट हात हटाएँ। लाग्यो अब बल्ल सास आयो, तर सङ्कट अझै बाँकी थियो। अर्को एन्डमा क्याप्टेन फिनी जमिसकेका थिए। 37 रन उनले पनि बनाइसकेको स्थिति थियो। अब यहाँबाट कुनै पनि हालतमा नेपालले अर्को एउटा पार्टनरसिप त अफोर्ड गर्नै सक्दैन थियो। फिलिप्सको विकेटले हौसिएका कप्तान रिजालले पनि फेरि प्रेमलाई नै कन्टिन्यू गराउँछन्। 28औँ ओभरमा अगाडि किवी क्याप्टेन प्रेमले यसपटक भने थोरै फ्लाइट दिन्छन्, फुल पेस बलमा लोभ्याउन पुग्छन्। फिनीले आफूलाई रोक्न सकेनन्, स्ट्रेट लफ्ट खेल्नबाट सिधा बलरतर्फ खेलिदिन्छन्। प्रेमले हावामै उत्कृष्ट क्याच गरिदिन्छन्। यो मोमेन्ट थियो नेपाली युथ लेभलको क्रिकेटको अर्को एउटा हिस्ट्री लेखिन आँटेको। क्याप्टेन कट एन्ड बोल्ड प्रेम तामाङले दुई अति नै ठुला विकेट अनि महत्त्वपूर्ण समयमा लिएर नेपाललाई खेलमा फर्काइदिन्छन्। उनको त्यो जादुमय स्पेल नै टर्निङ पोइन्ट बन्यो र अन्तत नेपालले गएर 33 रनको शानदार जित हासिल गर्दै विश्वकपमा उत्कृष्ट सुरुवात गर्यो, टेस्ट नेसन न्युजिल्यान्डलाई हराएर। त्यो विश्वकप हेरेको हाम्रो जेनेरेसनलाई प्रेम तामाङको नाम, अनुहार, उनको पर्फर्मेन्स, त्यो बडी ल्याङ्ग्वेज, त्यो सबै कुरा राम्रोसँग याद ताजै छ, तर मात्र सम्झनामा। अहिले उनलाई त्यो बेला बखत ऱ्यान्डमली सम्झिन्छ भनौँ न, नत्र त गुमनाम नै छन्। मैले यसो त्यो वर्ल्ड कपको स्क्वाडलाई झट्ट सम्झिँदा प्रेम तामाङ मेरो दिमागमा ऱ्यान्डमली उनको इमेज आएको। त्यो वर्ल्ड कपपछि प्रेम तामाङ क्रिकेटको पिक्चरबाट यसरी गायब भए मानौँ उनी कुनै छाया जस्तो थिए, जो 2016को त्यो धुमिलो यादमा त दिमागमा मजाले आउँछ, तर स्वाट्टै फेरि हराउँछ। भनिन्छ नि, डिसअपियर्ड लाइक नेभर एक्जिस्टेड।
आउनुहोस्, आज हामी एउटा यस्तो ट्यालेन्टको कुरा गरौँ जसमा अपार पोटेन्सियल हुँदाहुँदै पनि समयको चक्रमा विलिन हुन पुग्यो। सँगै खेलेका त्यही वर्ल्ड कप स्क्वाडका दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, आरिफ शेख, सन्दीप लामिछाने, ललित राजवंशी अहिले नेसनल टिमकै स्टार खेलाडीको रूपमा इस्टाब्लिस छन्। सुनिल धमला, राजु रिजाल, इशान पाण्डेहरूले पनि नेपालको लागि खेलिसके। शङ्कर राणा घरेलु क्रिकेटमा छाइरहेका छन्। तर प्रेम तामाङको करियरले भने राम्रो टेक अफ लिएर पनि किन क्र्यास हुन पुग्यो त? जसलाई नेपालको भविष्यको रूपमा नेपाली क्रिकेटको जगतले अपनाइसकेको थियो, अचानक आखिर त्यस्तो के भयो? आखिर एकाएक त्यो चमक कसरी मधुरो हुन पुग्यो? भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अन्डर 19 वर्ल्ड कप क्वालिफायर 2015मा आयरल्यान्डलाई हराउँदै नेपालले उपाधि जित्दा प्रेम तामाङले सर्वाधिक 11 विकेट लिएर हाइएस्ट विकेट टेकर बन्दै आफ्नो ठाउँ सुरक्षित गरिसकेका थिए अन्डर 19 वर्ल्ड कप खेल्ने स्क्वाडको लागि क्वालिफायरमा बेस्ट बलर। विश्वकपमा नेपालबाट सर्वाधिक रन बनाउने खेलाडी पनि उनी नै थिए। स्पिन अलराउन्डर प्रेम तामाङले बलिङमा पनि त्यति नै दमदार प्रदर्शन गर्दै ठुलो ठुलो सम्भावना देखाएका थिए। पावर हिटर अनि विकेट टेकरको एउटा खतरनाक कम्बिनेसन थियो, त्यो विश्वकप हेरेका सबैलाई थाहा छ। सुदूरपश्चिमको कञ्चनपुरका प्रेम तामाङ अन्डर 19 टिममा आएको 1-2 वर्ष मात्र भएको थियो। सुरुमा ओपनिङ ब्याटिङ गर्थे, तर जगत रमाटाले उनमा भएको त्यो अर्थोडक्स क्वालिटीलाई बुझेर फ्लाइट अनि क्विक बलको जुन स्किल थियो उनीसँग, त्यसलाई युटिलाइज गर्ने सोचले अलराउन्डर बनाइदिन्छन्। त्यसपछि प्रेमको ब्याटिङ अर्डर चेन्ज भयो। पावर हिटिङमा क्यापेबल थिए, ठुला सट खेल्न सक्ने हुँदा लोअर अर्डरमा उनी आउन थाले। धेरैलाई याद छ, त्यही विश्वकपमा नेपाल भारतसँग 9 विकेटले हारेको थियो। ऋषभ पन्त, इशान किशनको त्यो विस्फोटक ब्याटिङ, मैदानमा चौका छक्काको वर्षा, 9 ओभरमा 124 रन बनाएर नेपाललाई पानी भन्न नदिएको पुरा बलिङको आत्मविश्वास ध्वस्त बनाइदिएका थिए त्यो दुईजनाले। दुवैजना पछि गएर अब त इन्डिया नै खेले, अहिले त अब वर्ल्ड क्लास नै छन्। यहाँ पनि यो पहिलो विकेट झार्ने काम प्रेमले नै गरेका थिए। पछि इन्टरभ्यूमा पनि भनेका थिए कि उनले 10 विकेटले त हार्नु हुँदैन भन्ने मनमा थियो, कम्तीमा ऋषभ पन्तको विकेट निकाल्छु भन्ने चाहिँ थियो। त्यो माइन्डसेट भएका खेलाडी हुन् प्रेम तामाङ। फ्लाइटेड डिप लेग साइडमा बल टर्न गर्दै ऋषभ पन्तलाई जसरी बोल्ड गरेका थिए उनले, जहाँ पुरा हाम्रो बलिङ अट्याक फेल भएको थियो। त्यस अगाडि ब्याटिङमा पनि भारतसँगै 9 नम्बरमा आएर 109मा 7को स्थितिबाट नेपाललाई 169मा पुर्याउन खलिल अहमद, आवेश खान, वासिङटन सुन्दर जस्ता बलरहरूलाई 2 चौका 1 छक्का प्रहार गरेर not out 29 run पनि बनाइदिएका थिए। इन्ट्रेस्टिङली प्रेमले आवेश खानलाई त्यो डिप स्क्वायर लेग माथिबाट प्रहार गरेको छक्का एकमात्र छक्का थियो नेपालको पुरा ब्याटिङ युनिटको इनिङको एकमात्र छक्का। अनि नामिबियासँग पनि एकमात्र छक्का उनैले हिर्काएका थिए। पाकिस्तान विरुद्धको उनको उत्कृष्ट इनिङ 65 रनको अर्धशतकमा पनि एकमात्र छक्का उनकै ब्याटबाट आएको थियो। पुरा इनिङ कोल्याप्स हुँदा उनी एक्लै डटेका थिए। क्वार्टर फाइनलमा पनि बङ्गलादेश विरुद्ध सबैभन्दा राम्रो स्ट्राइक रेटमा 22 रन बनाउने प्रेम तामाङ नै थिए। त्यो विश्वकपमा प्रेम 152 रनको साथ नेपालबाट शीर्ष स्थानमा थिए, जबकि उनी 8-9 नम्बरमा आएर ब्याटिङ गर्थे। उनीपछि आरिफ शेखले 148 रन, राजु रिजाल 142, योगेन्द्र सिंह कार्की 115, सुनिल धमला 134, दिपेन्द्र सिंह ऐरी 78 र कुशल भुर्तेलले 57 रन जोडेका थिए। मलाई लाग्छ 2016को अन्डर 19 वर्ल्ड कपको प्रेम तामाङको भर्जन नि नेपाली क्रिकेट हिस्ट्रीमा one of the most impactful क्रिकेटरको all timer version मध्येको एक हो। आइसिसी इभेन्टमा अझ वर्ल्ड कप जस्तो स्टेजमा दिपेन्द्र, पारस र प्रेम तामाङ यी तीनजना खेलाडीहरू नै यो प्रकारको इन्डिभिजुअल ब्रिलियन्स दिन सक्सेसफुल भएका छन्, बल र ब्याट दुवैबाट। यी तीनजनाको याद आउँछ मलाई, टोटल्ली अनम्याच्ड। अझ प्रेमको क्षमता अनुसार नेपालले युज गरेन। 2-3 खेलमा त उनी अन्तिममा आएर not out नै थिए। कम्तीमा 6-7 नम्बरमा उनलाई ब्याटिङ दिनु पर्थ्यो। त्यसपछि आखिर के भयो त? अन्डर 19 वर्ल्ड कपमा शानदार प्रदर्शन गरेपछि प्रेमलाई विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नामिबिया अनि नेदरल्यान्डसँग खेल्दै गरेको नेपालको सिरिजमा रिजर्भ प्लेयरको रूपमा राखिएको थियो। लगत्तै 2017मा केन्या नेपालमा क्रिकेट लिग च्याम्पियनसिप खेल्न आउँदा राष्ट्रिय टिमको क्लोज क्याम्पमा पनि बोलाइयो। यहाँसम्म उनको जर्नी तय भइसकेको थियो। सिनियर टिममा उनको कम्पिटिसन त्यति बेला सागर पुनसँग हुन्थ्यो। सागर त्यो समय अलिकति स्ट्रगल गरिरहेका थिए, पछि त अब मेजर इन्जुरीले गर्दा साइडलाइन नै हुन पुगे। सबैलाई लागेको थियो कि यो स्टेजमा प्रेम तामाङलाई अब छिट्टै नेसनल टिममा पनि देख्न सकिनेछ। तर भनिन्छ नि, समयभन्दा पहिला र भाग्यभन्दा धेरै कसैले केही पाउँदैन। स्पोर्ट्समा त अझ ट्यालेन्ट भएर मात्र नहुने रहेछ, लक फ्याक्टर पनि चाहिने रहेछ। हेर्नुहोस्, प्रेमले क्लोज क्याम्पमा अभ्यास खेलहरूमा राम्रो प्रदर्शन पनि गरे। क्लोज क्याम्पमा पुबुदु दशानायक हेड कोच थिए, बट अनफर्चुनेटली टियु मैदानमा ट्रेनिङको दौरान फुटबल खेल्ने क्रममा चाहिँ प्रेम तामाङको दायाँ खुट्टाको एङ्कलमा चोट लाग्न पुग्छ। यो नै उनको करियरको डाउनफलको पहिलो स्टेप रहेको थियो। आज पर्यन्त पनि प्रेम सम्झिन्छन्, त्यो सायद यदि चोट नभएको भए उनी नेपालबाट खेल्थे होला। अन्डर 19 विश्वकपपछि प्रेमले पुलिस जोइन गरे। यो उनको करियरको डाउनफलमा अर्को एउटा कारण बन्न पुग्यो। काठमाडौँ बाहिर हुने टुर्नामेन्टमा त चान्स पाए पनि होइन, तर इन्जुरीपछि कमब्याक गर्न त्यति सहज थिएन। कुनै पनि खेलाडीको त्यो टच हराइसकेको हुन्छ, त्यो टचलाई फेरि ल्याउन, त्यो निखार ल्याउनको लागि पर्याप्त चाहिन्थ्यो मौका, जुन प्रेमले पाएनन्। प्रेम एउटा मात्र होइन, नेपालमा धेरै खेलाडी उमेर समूहमा राम्रो गर्ने गर्छन्, त्यसपछि हराएर जाने गरेका छन्। कारण विभागीय टिममा हुने कम्पिटिसन पनि हो र पाइने कम अवसर। जब उनी प्राइममा थिए एकदमै कम खेल्न पाए। खास टुर्नामेन्ट नै कति हुन्थ्यो र त्यति बेला? डोमेस्टिक खेल्न एउटै प्रधानमन्त्री कप, त्यही पर्खिनु पर्थ्यो। अहिले पो क्यानले आफ्नो एउटा क्यालेन्डर निकालेको छ, जय ट्रफी छ, नेपाल प्रिमियर लिग जस्ता लिगहरू आइसकेका छन्, पहिलाको भन्दा टुर्नामेन्टहरू बढेका छन्, तर पहिला त्यस्तो प्रतियोगिताहरू एकदमै कम थिए, हुँदै हुँदैन थिए। पुलिसले मौका पनि दिन्छु भन्यो, पिएम कपको स्क्वाडमा पनि राख्थ्यो बेला बखत, तर चान्स भने प्रेमले पाएनन्। पवन सर्राफ, ललित राजवंशी, सागर ढकालहरू आइसकेका थिए एनपिसीमा, हेभी वेट टिम बनिसकेको थियो। चान्स पाए चाहिँ देखाइदिन्छु भन्ने कन्फिडेन्स हुँदाहुँदै पनि प्रेम तामाङ बेन्चमै रहनु पर्यो। विभागीय टिमलाई जोइन गर्दाको कहिलेकाहीँ बेफाइदा यो पनि हो। अब तपाईँको मनमा होला, त्यसो भए प्रेमले किन छाडेनन् त पुलिस, होइन? हो, यो प्रश्न जायज हो। चान्स नै नपाउँदा भने प्रदेशबाट खेल्नु पर्थ्यो त। अन्डर 19 लेभलमा त सुदूरपश्चिम तत्कालीन बैतडी क्षेत्र नम्बर 6 कति थियो, त्यो क्षेत्रलाई च्याम्पियन नै बनाएका खेलाडी। यसको कारण हो आर्थिक अवस्था। धेरै खेलाडीलाई विभागीय टिम जोइन गर्नु सर्भाइभलको सोर्स पनि हुन्छ नेपालमा। हुन त विभागीय टोली छाडेर फर्किने खेलाडीहरूको सङ्ख्या पनि पछिल्लो समय बढ्दो छ। हेर्नुहोस्, पुलिसबाटै पछि पवन सर्राफ, अनिल कुमार शाहले मधेसमा गएर राम्रै उत्कृष्ट खेलिरहेका छन्, तर प्रेमले भने आर्थिक अवस्थाको कारण त्यो जोखिम लिन सकेनन्। ठुलो रिस्क मानिन्थ्यो त्यति बेला। हुन त अहिले पनि 29 वर्षका मात्र भए प्रेम, अझै उनी एनपिसीको जर्सीमै देखिन्छन्, ट्रेनिङ गर्छन्, तर वर्षभरि जम्मा 3-4वटा खेलमा मात्र चान्स पाउँछन्, मुस्किलले, त्यो पनि मेजर टुर्नामेन्टमा होइन। गएको वर्ष जय ट्रफीमा अन्तिम पटक देखेका थिए गएको वर्ष, तर प्रदर्शनमा नै छैन। पछिल्लो 4-5 वर्षभित्र क्रिकेट धेरै चेन्ज भइसकेको छ। सायद प्रेमलाई पनि धेरै पछाडि छाडिसकेको छ। लास्ट टाइम मैले जब थाहा पाएको थिएँ कि उनी वैदेशिक रोजगारीको लागि प्रयासरत छन्। एउटा यस्तो प्रतिभा जसले नेपाललाई विश्वकपको क्वार्टर फाइनल पुर्याउन मुख्य भूमिका खेल्यो, सिङ्गल ह्यान्डेडली भन्दा हुन्छ। आज त्यही खेलाडी वैदेशिक रोजगारीको बाटो रोज्ने सोचमा छ। प्रेम तामाङको कथाले नेपाली क्रिकेट प्रेमीलाई दुखी पनि बनाउँछ, तर रोमाञ्चक पनि बनाउँछ। मलाई लाग्यो सायद अब धेरैले बिर्सिसकेका होलान् उनलाई, त्यसैले ऱ्यान्डमली मैले पनि सम्झाइदिएँ। आखिर हामी सबैले एकपटक त्यो पुरा समयलाई, त्यो मोमेन्टलाई, त्यो प्रेम तामाङको भर्जनलाई इन्जोय गरेकै हो। कस्तो लाग्यो तपाईँलाई भिडियो? प्रेम तामाङको 2016को अन्डर 19 विश्वकपको त्यो भर्जनलाई तपाईँ कतिको याद गर्नुहुन्छ अहिले? बेस्ट मोमेन्ट तपाईँको के रहेको थियो र तपाईँको दिमागमा के आउँछ प्रेम तामाङ सम्झिने बित्तिकै? हामी सबैले आशा गरेको एउटा ट्यालेन्ट जसलाई फ्युचर मानेको थियो, जुन एकाएक गायब हुन पुग्यो। यो राइज एन्ड फलको बारेमा मैले धेरै नयाँ जेनेरेसनको क्रिकेट फ्यानहरूलाई जोड्ने प्रयास गरेँ र सायद मेरो जेनेरेसन जसले 2016को त्यो विश्वकप, अन्डर 19 विश्वकप झलझली दिमागमा नाचिरहन्छ, त्यस कारणले गर्दा पनि मैले प्रेम तामाङलाई सम्झिने प्रयास गरेँ। यदि भिडियो मन परेमा लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। कमेन्ट बक्स पनि भर्नुहोस् तपाईँले के यादहरू छन् त्यो लेखेर। This was my time. Thank you so much for watching.